जेपिटी लेखेर पास भइन्छ त, सही लेख्नु परेन?
मैले जे लेखेँ त्यही सही हो, जान्ने मान्छे नजान्ने हुन्।
सर म्यामले जान्नुहुन्छ, सर म्यामले जान्नुहुन्न फेरि?
जान्ने भए मैले जे लेखेँ त्यो किन बुझ्नु न त?
अनि बुझिने लेख्नु परेन तैँले?
त्यही भएर त जान्नु न भने त। बुझ्ने लेखाएपछि जसले पनि जान्ला रे।
हैन, लेख्न पनि नजान्ने, पढ्न पनि नजान्ने, हैन खासमा स्कुल त के गर्न जान्छस्?
लेख्नु पढ्न नजानेर त स्कुल जाने, जाने भए कोही जान्छ?
अनि अहिलेसम्म गएर के जानिस् त?
जाने छु त चिट चोर्न।
फेरि चिट, त यो चिटकै कारणले फेल भए के?
त्यो त सही हो, स्योर पास हुने रहेछु, चिट भएन कि नि दाइ?
चिट नभएर भन्छ फेरि, चिट चोरीकै कारण फेल भए भन्दैछु।
अरे सर म्यामले नजानेर त सिकाउनु भएन, झन् म जान्छु त चिट नचोर्नलाई।
पहिला आफैले राम्रोसँग पढे पो हुन्छ त नि।
यो कुरा मलाई होइन सम्झनालाई भन्नु, तिनी चाहिँ एउटा जान्दिनन्।
किन भन्ने उनलाई? उनले जानुन् नजानुन् हामीलाई के मतलब?
मैले सार्ने सबै तिनकै हो, तिनले गर्दा त हो म फेल भएको। एउटा जान्ने रहन्छन्, आफू पनि फेल भएन, मलाई पनि फेल बनाइन्।
होइन, तिमीहरू कसरी जान्दैनौ र?
सरले पढाए पो जाने त।
सरले पढाउनु हुन्न र?
सधैँ म्याम पढाउनुहुन्छ।
म्यामले पढाए त भइगयो त।
अनि म्याम हप्तामा एकचोटि मात्र देख्नुहुन्छ।
किन आउनुहुन्न कि आएर नै पढाउनुहुन्न?
खै त म गए पो थाहा हुन्छ।
अझ तँ पो नजाने? कहाँ जान्छ रे स्कुल नगएर?
अस्ति निन्द्रा लागेर स्कुलमा सुतेको थिएँ, म्यामले किन आउँछु नपढ्ने भए स्कुल भन्नुभयो। हुन पनि हो, नपढ्ने भए किन जाने त स्कुल भनेर कहिले कहिले पढ्न मन लागेर जान्छु। सुन्नु दाइ, तपाईँले पनि एउटा कुरा सधैँ याद राख्नु।
के कुरा?
त्यो थाहा छैन तर याद चाहिँ राख्नु।